नमस्कार दर्शक तथा श्रोतावृन्द, आज म तपाईहरू समक्ष कथाकार विश्वेश्वोर प्रसाद कोइरालाको परिचय लिएर उपस्थित भएकी छु। कथाकार विश्वेश्वोर प्रसाद कोइरालालाई चिन्नु पर्दा र चिनाउनु पर्दाखेरि उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपाली साहित्यको एक सफल कथाकार र उपन्यासकार अथवा एउटा सफल साहित्यकारको रूपमा मात्रै नभई नेपाली आम जनताहरूले एकदमै मन पराउनु भएका लोकप्रिय जनप्रिय नेताका रूपमा समेत हामीले उहाँलाई चिन्न सक्छौँ। नेपालमा प्रजातन्त्र ल्याउने क्रममा उहाँको अमूल्य योगदान रहेको देखिन्छ भने नेपालमा चाहिँ पहिलोपटक नेपालका चाहिँ पहिलोपटक जननिर्वाचनबाट प्रत्यक्ष रूपमा चुनिएका प्रथम जननिर्वाचित प्रधानमन्त्रीको रूपमा हामी विश्वेश्वोर प्रसाद कोइरालालाई चिन्छौँ। उहाँको यो व्यक्तित्व भनौँ न एक व्यक्ति भए पनि उहाँको व्यक्तित्व चाहिँ दुईटा फरक क्षेत्रमा सफल हुन सक्ने एकजना सिद्धहस्त व्यक्तिको रूपमा उहाँलाई हामी चिन्न सक्छौँ। जसरी उहाँ चाहिँ नेपाली साहित्यको क्षेत्रमा एक सफल उपन्यासकार र कथाकारको रूपमा चिनिन सफल हुनुभयो, त्यसै गरी नेपाली राजनीतिको क्षेत्रमा सबै जनताहरूले रुचाउनु भएको एकदमै लोकप्रिय राजनेता समेत हुनुहुन्छ। उहाँलाई चिनाउनु पर्दाखेरि उहाँको जन्मबाट सुरु गरौँ। उहाँको जन्म चाहिँ विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा भएको थियो। हुन त उहाँको पुर्ख्यौली थलो मोरङ जिल्लाको विराटनगर भए पनि उहाँका बुवा कृष्णप्रसाद कोइराला र माता दिव्यादेवी कोइराला त्यति बेला चाहिँ नेपाली राणा शासनमा नेपाल चाहिँ राणा शासनको चङ्गुलमा फसेको थियो। त्यो बेलामा राणाको विरुद्ध बोलेको हुनाले नेपालबाटै उहाँलाई निर्वासित गरिएको थियो अथवा नेपालबाट उहाँको उठीवास लगाइएको थियो। त्यसै क्रममा चाहिँ उहाँ भारतको बनारसमा पुग्नु भएको थियो। उहाँको बुवा र आमा भारतको बनारसमा नै उहाँको जन्म भएको हुनाले उहाँको जन्मस्थान चाहिँ भारतको बनारस भए पनि उहाँको पुर्ख्यौली थलो चाहिँ मोरङ जिल्ला नै रहेको छ। उहाँको पुर्ख्यौली थलो चाहिँ अथवा बुवा बाजेको थात थलो चाहिँ मोरङ जिल्ला नै हो। उहाँको न्वारनको नाम चाहिँ चुडामणि कोइराला रहेको छ। उहाँको शिक्षाको रूपमा हेर्नु पर्दाखेरि चाहिँ शिक्षा बिए चाहिँ काशी हिन्दू विश्वविद्यालयमा पढ्नुभएको देखिन्छ भने कानुन संकायमा स्नातक चाहिँ उहाँले कलकत्ता विश्वविद्यालयबाट गर्नुभएको देखिन्छ। यसै गरी उहाँको चाहिँ जीवन साहित्यमा मात्र खर्च नगरी उहाँले नेपाली राजनीतिको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै उहाँले विभिन्न आन्दोलनहरू गर्दै नेपालमा प्रजातन्त्र ल्याउन, प्रजातन्त्र भित्र्याउन, बहुदलीय जनवाद लिएर आउनको लागि उहाँको विशेष अमूल्य योगदान रहेको छ। विभिन्न क्षेत्रमा चाहिँ उहाँ चाहिँ हात हाल्नुभएको एउटा बहुमुखी प्रतिभा पनि भन्न सकिन्छ उहाँलाई। अनि उहाँको साहित्यिक क्षेत्रमा उहाँले प्रकाशित गर्नुभएका रचनाहरूमा चाहिँ खासमा उहाँ चाहिँ अब भारतको बनारसमै जन्मिनु भएको हुनाले हिन्दी साहित्यमा पनि उहाँले केही कलम चलाउनु भएको देखिन्छ भने त्यो सँगसँगै अङ्ग्रेजी साहित्यमा पनि केही कलम चलाउनु भएको जानकारीमा आएको छ। यसबाहेक नेपाली भाषा र साहित्यको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा उहाँको चाहिँ प्रथम प्रकाशित कथा चाहिँ अथवा प्रथम प्रकाशित कृति चाहिँ उहाँको चन्द्रवदन शीर्षकको कथा रहेको छ, जुन चाहिँ विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा प्रकाशित थियो। यसरी सुरुमा नै उहाँले कथा क्षेत्रबाट हात हालेर कथा साहित्यमा, कथा क्षेत्रमा र उपन्यासको क्षेत्रमा चाहिँ ठुलो सफलता प्राप्त गर्नुभएको देख्न सकिन्छ। उहाँका कथा सङ्ग्रहहरू चाहिँ दुईवटा रहेका छन् अहिलेसम्ममा प्रकाशित चाहिँ। उहाँका प्रकाशित कथा सङ्ग्रहहरूमा चाहिँ एउटा रहेको छ दोषी चस्मा र अर्को रहेको छ श्वेत भैरवी। त्यसै गरी उहाँका प्रकाशित उपन्यासहरूमा चाहिँ तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा प्रख्यात रहेका छन् भने यससँगै अरू पनि उहाँका कृतिहरूमा चाहिँ उहाँले आफ्नो जीवनमा भोगेका, अनुभव गरेका, उहाँको जेल जीवनको अनुभव यावत या राजनीतिक जीवनको अनुभव सबै समेटेर चाहिँ उहाँले आफ्नो कथा, जेल जर्नल र आत्मकथा गरी तीनवटा आत्मवृत्तान्त भनौँ न आत्मकथाका कृतिहरू प्रकाशित गर्नुभएको देख्न सकिन्छ।
अब यसै गरी विश्वेश्वोर प्रसाद कोइरालालाई चिनाउने क्रममा चाहिँ उहाँको उपन्यास लेखाइ अथवा कथा लेखनको क्षेत्रमा चाहिँ देखिएका प्रवृत्तिहरूलाई पनि हामीले केलाउनु पर्ने हुन्छ। उहाँको कथा तथा उपन्यास लेखनमा प्राय जस्तो देखिने विशेषताहरू भनेको चाहिँ उहाँ चाहिँ नेपाली साहित्यको क्षेत्रमा मनोवैज्ञानिकतालाई भित्र्याउने प्रथम मनोवैज्ञानिक कथाकारको रूपमा हामी चाहिँ उहाँलाई लिन सक्छौँ। नेपाली साहित्यको क्षेत्रका प्रथम मनोवैज्ञानिक कथाकार विश्वेश्वोर प्रसाद कोइराला नै हुनुहुन्छ। उहाँले चाहिँ कस्तो मनोवैज्ञानिक कथा भन्नाले चाहिँ जहाँ चाहिँ पात्रलाई विशेष महत्त्व दिएर पात्रको चरित्रलाई विशेष चित्रण गरेर पात्रको मनोदशालाई केलाउने खालको कृतिलाई हामी मनोवैज्ञानिक कृति भन्छौँ। त्यसै गरी उहाँका कथा र उपन्यासहरू चाहिँ यसमा नै बढी केन्द्रित रहेका हुन्छन्। योभन्दा अगाडि विश्वेश्वोर प्रसाद कोइरालाभन्दा अगाडि मनोवैज्ञानिक क्षेत्रमा खासै कलम चलाउने कोही पनि साहित्यकार नभएको हुनाले उहाँलाई नै हामी प्रथम मनोवैज्ञानिक कथाकार अथवा कृतिकारको रूपमा हामी चिन्न सक्छौँ। यसै गरी चाहिँ उहाँको अर्को विशेषता भनेको मनोवैज्ञानिक यथार्थवादी। मनोविज्ञान त उहाँको छँदैन छ, त्यो चाहिँ पुरै यथार्थमा टेकेर यथार्थको आडमा रहेर उहाँले मनोवैज्ञानिक तहहरूलाई केलाउने हुनाले चाहिँ उहाँलाई हामी मनोवैज्ञानिक यथार्थवादी कथाकार भनेर हामी उहाँलाई चिन्न सक्छौँ। यसै गरी अर्को विशेषताको रूपमा चाहिँ मानसिक द्वन्द्वको सजीव प्रयोग चाहिँ उहाँले गर्नुहुन्छ। जस्तै मानिसको मनमा हुने द्वन्द्वहरू, मानिसको मनको पनि दुईटा, एउटै मान्छेको पनि दुईटा मन हुने, जस्तै एउटा सकारात्मक मन र अर्को नकारात्मक मन, अनि मान्छेको मन आफ्नै मनसँग द्वन्द्व हुने, सकारात्मक मनले एक थरी भन्ने, नकारात्मक मनले अर्को थरी भन्ने, त्यो मानसिक द्वन्द्व पनि उहाँले आफ्नो कथाहरूमा आफ्ना पात्रहरूका माध्यमबाट केलाउने हुनाले उहाँको अर्को विशेषता भनेको चाहिँ मानसिक द्वन्द्वको सजीव प्रयोग पनि अर्को रहेको छ। यसै गरी मानवीय संवेगहरूको खोजी भनेको मान्छेको संवेगहरू, इमोसनहरू चाहिँ कस्ता कस्ता हुन्छन्, जस्तै दया, माया, रिस, शङ्का, भय, ती यस्ता अनेकौँ मानिसका संवेगहरूलाई समेत उहाँले मिश्रित गरेर चाहिँ अथवा मिलाएर विभिन्न कृतिहरू, कथाहरू रचना गर्नुभएको हुनाले उहाँको अर्को प्रवृत्ति भनेको चाहिँ मानवीय संवेगहरूको प्रस्तुति पनि अर्को रहेको छ। यसै गरी उहाँको अर्को विशेषता चाहिँ झिनो कथावस्तु भएका चरित्र प्रधान कथा लेख्ने पनि उहाँको प्रवृत्ति देख्न सकिन्छ। कथावस्तु चाहिँ त्यस्तो धेरै लामो घटना, विशेष घटना अथवा घटनामा आधारित नभइकन चरित्रमा आधारित भएर घटना र विषयवस्तु चाहिँ झिनो हुने अथवा सानो हुने, छोटो हुने, तर चरित्रलाई चाहिँ गहिरो र सूक्ष्म तरिकाले केलाउने, चरित्रको अथवा त्यो पात्रको चाहिँ सूक्ष्म तरिकाले मनोदशाको विश्लेषण गर्ने कथाकारको रूपमा हामीले विश्वेश्वोर प्रसाद कोइरालालाई चिन्छौँ। यससँगै चाहिँ पात्रका यौन कुण्ठाबाट उत्पन्न हुने विकृत त्यो व्यवहारहरू अथवा विकृतिको चिराफार गर्ने काम चाहिँ विश्वेश्वोर प्रसाद कोइरालाले गर्ने गरेको देख्न सकिन्छ। विभिन्न पात्रहरू ती चाहिँ अलिकति आफ्नो इच्छाहरू पुरा गर्न नसकेका अथवा यौन कुण्ठाहरू जम्मा गरेर बसेका, आफ्नो दमित यौन इच्छाहरूलाई लिएर बाँचेका पात्रहरू सिर्जना गरेर तिनीहरूको विकृत सोचाइ अथवा तिनीहरूको व्यवहारलाई कुण्ठित यौन चाहनाबाट उत्पन्न भएका विकृतिहरूलाई केलाउने काम चाहिँ विश्वेश्वोर प्रसाद कोइरालाले गर्नुभएको देखिन्छ। यससँगै भाषा शैलीको दृष्टिकोणले हेर्नु पर्दाखेरि चाहिँ उहाँको कथा एकदमै सरल र सहजै मान्न सकिन्छ। उहाँको विषय चाहिँ यौनको सम्बन्धमा अथवा यौनको पक्षलाई राम्रोसँग केलाउने काम उहाँको कथामा भए पनि तर त्यो अश्लीलता र भद्दापन चाहिँ उहाँको कथामा कतै पनि देख्न सकिँदैन। जति पनि उहाँले पाठकलाई बुझाउनु पर्ने, भन्नुपर्ने यौनका विषयका कुराहरू उहाँले प्रशस्त रूपमा केलाए पनि त्यो शब्दमा अथवा प्रस्तुतिमा अश्लीलता र भद्दापन चाहिँ हामी कहीँ पनि पाउन सक्दैनौँ। त्यस कारणले उहाँलाई चाहिँ भाषा शैलीको दृष्टिकोणले चतुर र कलात्मकताले भरिपूर्ण कथाकारको रूपमा मान्न सक्छौँ। यसै गरी चाहिँ विश्वेश्वोर प्रसाद कोइरालाको प्रवृत्तिलाई चिन्नु पर्दाखेरि चाहिँ फ्राइडीय यौन मनोविज्ञानको सृजनात्मक प्रयोग गर्ने कथाकारको रूपमा समेत हामी विश्वेश्वोर प्रसाद कोइरालालाई लिन सक्छौँ। सिगमन्ड फ्राइड भन्ने जो मनोवैज्ञानिक हुनुहुन्थ्यो, उहाँको त्यो मनोविज्ञानको सिद्धान्तलाई आधारमा मानेर कथा लेख्ने कथाकारको रूपमा पनि हामीले विश्वेश्वोर प्रसाद कोइरालालाई लिन सक्छौँ। सिगमन्ड फ्रायड चाहिँ मानिसका मनका तीनवटा तहहरू हुन्छन्, एउटा अर्धचेतन मन हुन्छ, अनि त्यस पछाडि चेतन मन हुन्छ र अर्को अचेतन मन हुन्छ। ती तीनवटै मनहरूको संयोजन गरेर मान्छेले आफ्नो व्यवहारहरू देखाइराखेको हुन्छ, आफूले बोल्ने बोलीहरू बोलिराखेको हुन्छ भन्ने त्यो एउटा सिद्धान्त जुन सिगमन्ड फ्रायडको थियो, त्यसमै आधारित भएर मान्छेको अचेतन मनले पनि कहिलेकाहीँ चेतन मनलाई चाहिँ नियन्त्रण गरेर मान्छेले अचेतन मनका कुराहरू अन्जानमै त्यो देखाउने, अलिकति भनौँ न बोलेर भन्दा पनि गरेर देखाउने त्यो खालको प्रवृत्ति चाहिँ पात्रहरूमा रहेको हुन्छ अथवा प्रत्येक व्यक्तिमा रहेको हुन्छ भन्ने देखाउनु पनि उनको धेरै कथाहरूमा देखाएका पात्रहरूमाबाट त्यो पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि विश्वेश्वोर प्रसाद कोइरालालाई चाहिँ फ्राइडीय मनोविज्ञानमा आधारित कथाकार भनेर पनि हामीले चिन्न सक्छौँ। यसै गरी कथाकार विश्वेश्वोर प्रसाद कोइरालाको चाहिँ अघि नै मैले भने भाषा चाहिँ सरल सहज हुन्छ नै। यो सँगसँगै चाहिँ यौन मनोविज्ञानमा आधारित कथा लेखिए पनि भाषामा अश्लीलता र भद्दापन चाहिँ उहाँको कतै पनि पाउन सकिँदैन। यसरी नेपाली साहित्यमा एकदमै लोकप्रियता कमाउन सफल विश्वेश्वोर प्रसाद कोइरालालाई चाहिँ हामी परिचय गराउन सक्छौँ। विश्वेश्वोर प्रसाद कोइरालाले नेपाली साहित्यमा दिनुभएको योगदानको कदर गर्दै उहाँलाई हामी ससम्मान सधैँ सम्झिरहनेछौँ। भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।